छाइसकेको छ इलाम युट्युब खबर। हेर्नु नभुल्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला।
नमस्कार, म कार्यक्रम प्रस्तोता इलाम युट्युब खबरबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रा दर्शकहरूलाई हामी विभिन्न खेलकुद र रङ्गमञ्च र विभिन्न सामाजिक सञ्जालमा काम गर्नुहुने व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ यस कार्यक्रममा। र आज यसै सेरोफेरोमा हामी झम्का भेटमा एउटा व्यक्तित्व जुन सङ्गीतको सिर्जना र अहिले चलाइराख्नु हुने बिहानी कला केन्द्र जुन 2055 सालदेखि सुरुवात गर्नुभएको छ,
53।
2053 सालदेखि यही सेरोफेरोमा आज हामी यशोदा शाक्य गुरुआमा नै भन्छौँ हामी, उहाँसँग हामी थोरै केही संक्षिप्तमा उहाँको भनाइलाई राख्न चाहन्छौँ र हाम्रो इलाम युट्युब खबरबाट यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
स्वागत छ। हामी यहाँसँग असाेक दर्जी जुन भाइरल बाल गायक झापाबाट जुन दमक 2 नम्बरदेखि भयो होइन, यसको दोस्रो पाटक गीत भनेर हामीले जुन न्युजमा पायौँ, यो यहाँले एकदम मेहनतका साथ असाेक नानी यिनै उर्लाबारीको स्कुलमा पढ्नुहुन्थ्यो, दिपक सरको स्कुलमा होइन, यहाँले सिकाइरहनु भएको हामीले देख्यौँ। र यही सिलसिलाको यही सेरोफेरोमा मन्जुल मितेरीले जुन शब्द सङ्गीत गर्नुभएको छ, जहाँ हामीले उहाँ जापान हुनुहुन्छ होइन त, जापान हुनुहुन्छ।
हजुर।
असाेक दर्जीलाई जुन तपाईँले जुन सिकाउनु भयो होइन, अत्यन्तै मेहनत गरेर सिकाउनु भएको छ र अहिलेसम्म उहाँले भ्युज पनि हेर्दाखेरि धेरै नै बढिसकेको छ होइन। यही विषयमा पहिला र अहिलेको तुलनामा यहाँलाई अब जति सिकाउनु भएको छ यहाँलाई नै थाहा छ होइन, यो विषयमा केही दर्शकहरूलाई राखिदिनुहोस् न, अहिले केही चासोको विषय पनि छ होइन।
के असाेकको बारेमा भन्नुभयो?
हजुर हजुर,
अब
छर्न चाहन्छु भने हेर्नु छ।
असाेकको बारेमा भन्नुपर्दा अब मसँग त धेरै सङ्गत भएन होइन।
हजुर
मसँग जति पनि सङ्गत भयो मेरो लागि गर्वको कुरा भन्नुपर्छ।
हजुर
र यहाँ टच गराइदिनु हुने हाम्रो श्रेष्ठ भाइ हुनुहुन्छ मेन होइन, दिपक सर हुनुहुन्छ, अनि हाम्रो मन्जुल भाइको परिवार भनौँ न, उहाँहरूले गर्दाखेरि मैले त्यो मौका पाएँ।
हजुर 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 हजुर
हुन त असाेकलाई जति मेहनत गर्नु परेको थियो, म आफूले पनि त्यो मेहनतबाट चाहिँ सिकेँ, सिक्ने मौका पाएँ।
हजुर हजुर
र असाेकलाई मैले जति सिकाएँ त्योभन्दा डबल मैले सिकेँ भन्न म चाहन्छु। किनभने त्यस्तो अब बच्चाहरू आउँदाखेरि आफूले पनि सिक्ने मौका पाइन्छ, किनभने म पनि स्टुडेन्ट नै हुँ होइन।
हजुर हजुर हजुर
म गुरुभन्दा पनि म आफूलाई विद्यार्थी भन्न चाहन्छु।
हजुर
त्यसले गर्दाखेरि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यो गीत चाहिँ एकदमै राम्रो गीत हो मन्जुल भाइले होइन, उहाँ जापान बस्नु भएर पनि धेरै मेहनत गर्नुभएको गीत हो त्यो चाहिँ।
हजुर, अत्यन्तै राम्रो छ। हजुर
र असाेकको लागि जुन अगाडिको गीतभन्दा नि एक नम्बर गीतभन्दा पनि अगाडिको गीत हो क्या वास्तवमा चाहिँ।
हजुर हजुर, हामीले त्यस्तै पायौँ।
अब यो अब भाग्यको खेल भनौँ या के भनौँ होइन, अब यो चाहिँ अब पहिलो हुन सकेन र यहाँनिर अब धेरै वाद विवाद पनि भयो।
हजुर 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 हजुर, हामीले केही सुन्यौँ पनि, यो पहिले रिलिज हुनुपर्ने गीत, तर हामीले यसलाई प्यान्टमा राखेर चाहिँ हजुर
हजुर हो। र हामीले चाहिँ के सोचेको थियौँ भने अझै राम्रो होस् भन्ने चाहना थियो कि असाेक भाइको चाहिँ।
हजुर हजुर
र पनि अब प्रथम गीत निस्किहाल्यो र पनि हामी दोस्रो गीतमै राखिदिउँ न त भन्ने हिसाबले चाहिँ हाम्रो जुन मेहनत थियो त्यो मेहनत आज सक्षम भयो जस्तो लाग्छ।
हजुर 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 हजुर,
र पनि अझै राम्रो मेहनत गरेको भए अझै राम्रो हुने थियो जस्तो लाग्छ मलाई चाहिँ।
सम्पूर्ण हजुर
आफूले सोचेको जस्तो अझै पनि भएन होइन। तर असाेकको भविष्य राम्रै छ, अब राम्रो ठाउँमा पुगेको छ होइन। पुगेर मात्र पनि हुँदैन, हरेक कुरोले साथ दिनुपर्ने हुन्छ। म चाहिँ उसलाई एकदमै धेरै धेरै शुभकामना।
सम्पूर्ण दर्शकहरूले अत्यन्तै रुचाएको गीत होइन, कमेन्टमा पनि हेर्दाखेरि उहाँको जीवनसँग मेल खाएको छ होइन। यसै सिलसिलामा आम दर्शकहरूलाई केही जानकारी गर्न चाहन्छु होइन। हामी यशोदा शाक्यसँग साथमा छौँ आज।
यही प्रेरणा यही गीत मार्फतबाट असाेकको अत्यन्तै मिल्ने साथी भुइँ कठरेको घर पनि बनेको होइन, भर्खरै मात्रै हामीले देख्यौँ होइन, अब न्युजमा भइ पनि रहेछ, घर पनि लगभग जिम्मा दिइसकेको छ।
हजुर। ए
र आज हामीले केही जानकारी पनि भएको छ होइन। अब हामी त्यो कार्यक्रममा फेरि हामी जाँदै पनि छौँ। त्यो एउटा नानी उहाँको के बहिनी के भाइ के हुनुहुन्छ, स्कुलले पढाउने भन्ने कुरा पनि आइरहेछ होइन। अब यो दोस्रो गीत नै अब हामी भनौँ, दोस्रो गीत नै भनेर चाहिँ हामीले न्युजमा पायौँ होइन। यो गीत मार्फतबाट चाहिँ अब एउटा भुइँ कठरे नानीको जुन जीवनी, दैनिक जीवनी पनि देख्न पायौँ होइन। र सम्पूर्ण दर्शकहरूले माया गरेर होइन, सहयोग गरेर हाम्रो पूर्णबहादुर वाइवाको चाहिँ के अरे अध्यक्षतामा कार्य सफल पनि भएको छ। अब यहाँहरूलाई अब हामीले थोरै केही जोड्न चाह्यौँ भन्दाखेरि यो गीतको कमेन्ट अनि यो गीत चाहिँ तपाईँको पूर्वमै भएको गीत होइन, टङ्क लिम्बू होला सायद उहाँ होइन, एरेन्जर अत्यन्तै राम्रो पनि गर्नुभएको छ होइन। यहाँ स्वयं आफै उपस्थित भएर चाहिँ टेक नै लिनुभयो होइन। त्यसले गर्दाखेरि सम्पूर्ण दर्शकहरूलाई संक्षिप्तमा केही यो गीतको विषयमा होइन, अनुभवको विषयमा राखिसक्नु भएको छ। र आगामी दिनमा मन्जिल भाइको होइन केही शब्दहरू अथवा केही गर्ने योजनाहरू केही तपाईँबाट फेरि आउनु भएको छ? मन्जिल भाइले के राख्नु भएको छ? बाहिर हुनुहुन्छ?
अहिले चाहिँ अब उहाँ अब काममा व्यस्त हुनुहुन्छ होइन।
हजुर, बाहिरै हुनुहुन्छ अहिले।
सायद अर्को गीत पनि तयारी भयो भन्ने सुनेको थिएँ। त्यो गीत चाहिँ अब अरू नै अब संस्थाको लागि होइन, त्यो रेकर्ड हुँदैछ भनेको सुनेको थिएँ।
हजुर, ए ए हजुर, भनेपछि दोस्रो गीतमै उहाँलाई दिँदै हुनुहुन्छ मतलब लिरिक्स?
अब दोस्रो चाहिँ अब यहाँ आएको छैन होइन, अब काठमाडौँमै त्यो तयारी भइसकेको छ।
हजुर, ए
त्यो चाहिँ अब कसले राज पायल कि कसले गाउने भन्ने कुरो सुनेको चाहिँ हो होइन हाम्रो।
अत्यन्तै राम्रो लेख्नु भएको छ होइन।
हजुर
यो हामीले जुन सुन्यौँ होइन, यो छर्न चाहन्छु भन्ने थोरै केही तपाईँलाई अब याद छ होला जस्तो लाग्छ होइन, एक लाइन भए पनि यसो
ला शब्द त याद पो छैन त। अब तपाईँले अपर्झट यस्तो कार्यक्रम राखिदिनु भयो होइन।
होइन जम्का भेटमा छ होइन, ठिकै छ। सम्पूर्ण दर्शकहरूले सर्च गरेर होइन यो गीतलाई चाहिँ असाेकको दोस्रो गीत नै अब भनिरहेको छ होइन, छर्न चाहन्छौँ भन्ने जस्तो लाग्छ मलाई होइन। अत्यन्तै राम्रो गीत छ, लिरिक्स छ। हामीले आज यसको पूर्ण तयारी नभएको कारणले यहाँले हामीले सुनाउन सक्यौँ, यसमा माफी चाहन्छौँ सम्पूर्ण देश विदेशमा रहनुभएका दर्शकहरूलाई। विशेष गरी हाम्रो यहाँलाई अब कतिसम्म जानकारी छ होइन, असाेक भाइले चाहिँ सेन्डिगेट लागेको छ भन्ने खालको आरोप नै आयो होइन। अब यो कहाँसम्म सत्य हो होइन, हामी यसलाई खण्डन गर्न त चाहँदैनौँ, रै पनि होइन प्रतिभा भएको मान्छेहरूले चाहिँ गाउनुपर्छ होइन। कसैले इच्छा भएमा, शब्द दिएमा होइन, पारिश्रमिक दिएमा कति त छन् नि त्यस्ता पनि होइन, गीत नपाएका, प्रतिभा छ तर गीत नपाउनेहरू पनि छन्।
एकदमै नपाउनेहरू छैन।
तर असाेक भाइलाई चाहिँ त्यो आउँदा पनि कतै उहाँले चाहिँ अब अहिले तत्कालीन त्यो प्रोजेक्ट नपाउने भन्ने खालको हामीले एक खालको पायौँ। यो विषयमा तपाईँ थोरै के राखिदिनुहोस् न, सल्लाह सुझाव नै भनौँ होला होइन, के गर्दा कसो?
यस्तो कुरोमा म चाहिँ के भन्छु भने सही कुरो भन्नुभयो तपाईँले, किनभने आर्टिस्ट भनेको सबैको प्यारो हुन्छ होइन, स्वतन्त्र हुनुपर्छ भन्छु म पनि।
हजुर
किनभने आर्टिस्टलाई मनपर्छ तर उसले चाहिँ अरू आर्टिस्टले दिएको चाहिँ गीतै गाउनु नपाउने भन्ने चाहिँ यो रुल्स काहीँ पनि छैन, साँच्चै भन्नु चाहिँ।
हजुर हजुर हजुर
किनभने उसलाई अगाडि बढाउनु छ भने सबैको साथ लिनुपर्छ भन्छु कि म।
हजुर हजुर
किनभने उसको लागि म पनि सोच राख्दै थिएँ होइन।
हजुर
अब त्यो सोच जस्तै अब मिडियामा हरेक कुरो भयो, त्यो कुरो चाहिँ हुनु नहुने थियो।
हजुर
र असाेकलाई अगाडि बढाउने हो भने अब अहिले हेर्नुहोस् न, अहिले आएर साम्य छ नि त, किन साम्य छ त होइन?
हजुर।
उसलाई चाहिँ एउटा प्रोजेक्ट जस्तै बनाइयो क्या, आफ्नो व्यक्तिगत प्रोजेक्ट बनाइयो। त्यो हुनु हुँदैन आर्टिस्टहरूमा,
सम्पूर्ण दर्शकहरूको म त अन्यहरूको शब्दहरूमा चाहिँ अहिलेसम्म आएको छैन होइन, सुनिएन पनि, सुनेको छैन पनि।
छैन। हजुर, तर त्यो चाहिँ सुन्नुपर्छ क्या। जस्तै अब म पनि दिन सक्छु, अरूले पनि दिन सक्छ, किनभने चाहना सबैको हुन्छ।
हुन्छ
राम्रो आर्टिस्टलाई अगाडि ल्याउनको लागि जसले पनि सक्छ कि, त्यो चाहिँ आफ्नो बहुमूल्य चाहिँ बनाउनु हुँदैन भन्छु।
हजुर। कतिपयले त सपना पनि देखेको हुन्छन् भन्छ होइन, लिरिक्स लेख्दा लेख्दै कसैको उहाँलाई सुट हुने भनेर चाहिँ त्यस्तो पनि पाइन्छ क्या, हामीले पाउँछौँ कतिपयको भनाइहरूबाट।
हजुर, पाइन्छ। हजुर,
लिरिक्स लेख्दाखेरि अनि त्यसको कम्पोजिङ गर्दाखेरि पनि यो फल्नाको लागि भनेर चाहिँ जुन बनाइएको हुन्छ, एउटा सपना देखेको पनि हुन्छ होइन। कतिपय हाम्रै कलाकार साथीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, म फल्नासँग चाहिँ गाउनु पाएँ र उहाँसँग गाउने एउटा सपना बोकेका हुन्छन्। ती कुराहरूमा चाहिँ अलिकति केही वञ्चित हो कि भन्ने यहाँलाई चाहिँ यहाँको भनाइबाट चाहिँ हामीले बुझ्यौँ होइन त।
हजुर,
त्यो चाहिँ नभएको भए अझै राम्रो हुन्थ्यो होइन।
एकदमै राम्रो,
उहाँको प्रतिभा सबैतिर अन्य हाम्रो चाहिँ शब्दकारहरूको गीतहरू पनि उहाँको स्वरबाट गुन्जिने र सम्पूर्ण दर्शकले सुन्न पाए राम्रो हुन्थ्यो भन्ने खालको यहाँले जुन राख्नुभयो त्यो अत्यन्तै सराहनीय छ होइन। हामी पनि यही भन्न चाहन्छौँ र कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ। इलाम युट्युब खबरमा हामी झम्का भेटमा आज यहाँलाई समय दिनुभएको छ, समय निकालिदिनु भयो होइन। क्लास चलिरहँदा पनि यहाँले क्लास 10-15 मिनट बन्द गरेर पनि यहाँको भनाइलाई राखिदिनु भयो। हाम्रो आम दर्शकहरूलाई केही तपाईँको भोगाई र तपाईँको जुन सङ्गीत क्षेत्रको लगानी र यहाँले एउटा कुरो म अझै पनि सिक्ने क्रममा छु, म अझै पनि विद्यार्थी भन्नुभयो होइन। अब भनेपछि सङ्गीत क्षेत्रलाई चाहिँ सिक्न अझै धेरै रहेछ भन्ने खालको होइन, यहाँबाट प्रेरणा पनि भाइ बहिनीहरूलाई अझै आउनेछ होइन।
एकदमै एकदमै। हजुर,
र कार्यक्रम हामी अन्त्यमा आइसकेका छौँ र अन्त्यमा हाम्रो कार्यक्रममा थोरै संक्षिप्तमा थोरै केही आम दर्शकलाई थोरै केही राखिदिनुहोस् न।
भन्नुको मतलब
कार्यक्रम अन्त्यमा हामी आइसकेका छौँ, केही तपाईँको छ भने होइन, केही सन्देश छ भने राखिदिनुहोस् न हाम्रो सम्पूर्ण देश।
सन्देश त यही हो, अब कलालाई माया गर्नुहुने होइन, सम्पूर्ण श्रोताहरूलाई धेरै नै अझै पनि माया गरिदिनुहोस् भन्न चाहन्छु। माया त गरिराख्नै भएको छ र पनि फेरि पनि सम्झेर कलालाई माया गर्नुपर्छ है हामीले, किनभने सानो ठुलो अथवा यो मेरो त्यो तेरो भनेर चाहिँ नभनिदिनु होला भन्न चाहन्छु। हाम्रो अब मिडिया साथीभाइहरूलाई पनि कसै कसैले अब कति कुरोहरू त्यस्तो पनि आइरहेको छ होइन।
हजुर,
हाम्रो जुन सङ्गीतकार अथवा शब्दकार अभिभावकज्यूहरूले पनि मेरो मात्रै नभनिदिएर अरूले पनि दिन पाओस् है भन्ने हिसाबले चलिदिनु हुन र हामीलाई अझै पनि सम्झेर माया गरिदिनुहुन्छ होला भन्ने धेरै धेरै शुभकामना दिँदै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। म कार्यक्रम सञ्चालक मोहन लिम्बू, इलाम युट्युब खबर हेरिरहनुहुने दर्शकहरूलाई विशेष गरी हाम्रो कार्यक्रमलाई चाहिँ फलोअप गर्ने देश विदेशमा रहनुभएका सम्पूर्णलाई कार्यक्रमको अन्त्यमा बिट मार्दै म फेरि पनि यसै प्रसङ्गहरूलाई जोडेर फेरि पनि आउने बाचा लिँदै म मोहन लिम्बू यहाँकोबाट विशाल बिदा लिन्छु। हस्त नमस्कार।